नमस्कार, KTMkhabar.com को दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म रहेको छु कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीमा र दशै विशेष सम्वादलाई केन्द्रित गरिरहेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका प्रिन्सिपल शक्ति राज नेपाल। अब म उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
के कुरामा केन्द्रित हुनुहुन्छ सर?
अब एकाडेमिक क्यालेन्डर अनुसार हेर्ने हो भने 74 सालको मिड टर्म यानि कि 6 महिनासम्मको एकाडेमिक सेसनलाई भर्खरै भर्खरै हामीले सकेका छौँ। Mid term examination it means दोस्रो त्रैमासिक परीक्षा लिएर हामीले सकेका छौँ अस्ति 5 गतेदेखि। र त्यसपछिका दिनमा हामीले अब सिनियर क्लासको पठन पाठनको सिलसिलामा दशैं तिहारको बिचको भ्याकेसनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामै सबभन्दा बढी हामी केन्द्रित छौँ। त्योभन्दा अगाडि हामी उनीहरूलाई यो लङ भ्याकेसनलाई कसरी चुस्त दुरुस्त एकाडेमिकली स्पेन्ड गराउने भन्ने कुरामै पनि सबभन्दा बढी प्लानिङमा व्यस्त छौँ।
अब यो प्लानिङ सरले जोडिहाल्नु भयो, सरकै कुरालाई केन्द्रित गर्छु सर। एउटा व्यवस्थापकीय रूपमा र सबै कुराहरूलाई चाँजो बाँझो मिलाइरहँदाखेरि यतिखेरको अवस्थामा साह्रो गाह्रो अप्ठ्यारो सजिलो के हुँदो रहेछ सर?
हजुर हजुर
विशेष गरी अब यो व्यवस्थापकीय रूपमा आर्थिक पाटो पनि जोडिन आउँछ होला र सँगै अरू विधा व्यवस्थापनको कुरा पनि रहन सक्छ सर।
हजुर हजुर हजुर। अब अभियसली यो हाम्रो नेपालीहरू, नेपाल भनेको एउटा सांस्कृतिक राष्ट्र हो, कल्चरल कन्ट्री हो र यसमा यति धेरै सुन्दरता छ कि सांस्कृतिक सुन्दरता, कल्चरल ब्युटिनेस छ कि एकभन्दा 125 भन्दा धेरै जातिहरू, 126 जातिहरूको आफ्ना आफ्ना छुट्टै स्पेसिफिक कल्चरहरू छन्। सबभन्दा महान एउटा त्यो सुन्दरता त्यहाँ छ र त्यसभित्रको हामी सम्पूर्ण नेपालीहरूको एकता सबभन्दा ठुलो सुन्दरता छ। यो तपाईँको युनिटी इन डाइभर्सिटीको जुन एउटा कन्सेप्ट वा त्यो थिमेटिक कल्चरलाई चाहिँ हामीले सबैले ग्रो अप वा त्यसलाई तपाईँको बचाउँदै विद्यालयको सञ्चालकको हिसाबले के भन्नुपर्ने अवस्था छ भने विद्यालय भनेको मिनिएचर सोसाइटी हो। सोसाइटी विभिन्न मल्टिल्याङ्ग्वेज, मल्टिकास्ट, मल्टिकल्चरल त्यो फेनोमेनामा चाहिँ स्ट्रक्चरल भएको त्यो सोसाइटीलाई चाहिँ स्कुलमा रिफ्लेक्सन गर्नुपर्ने कन्डिसन छ वा प्रतिबिम्बन त्यसलाई चाहिँ साझा रूपको धारणा वा त्यसको साझा धारणाको रूप दिनुपर्ने अवस्था छ। र त्यो विषयमा स्कुललाई सबभन्दा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीको बिचमा सांस्कृतिक गरिमाको संरक्षण गर्ने एउटा पाटो छ। अर्को पाटो आर्थिक पाटो त सरले जोडिहाल्नु एकदमै छ। नेपालीहरूले तपाईँको 3500 वर्षभन्दा अगाडिदेखि मान्दै आएको एक किसिमको कल्चरल पाटो जोडिएको यो महान चाड दसैँ, विजया दशमी भन्ने चलन छ। यसलाई मनाउने क्रममा हरेक स्टाफहरू, कर्मचारीहरू, शिक्षकहरू वा teaching non teaching staff including me, म समेतलाई जोड्ने हो भने दसैँले केही न केही आर्थिक पाटोलाई खोजेको छ। अब अभियसली असोज लाग्ने बित्तिकै विद्यालय बिदा हुने कन्डिसन छ, भएको छ र कार्तिकको पहिलो हप्तासम्म विद्यालय बन्द गर्ने सहरमा यो बिचको ग्याप पिरियडलाई पनि टिचरलाई चाहिँ तपाईँको त्यो फिनान्सियल मोटिभेट गर्नुपर्ने अवस्थाका कारणले आर्थिक पाटो सबभन्दा बढी कन्सर्न छ। यो म्याटरले विद्यार्थी, प्यारेन्ट्स वा अभिभावक, शिक्षक, हामी सबै प्रशासक, सञ्चालक, व्यवस्थापक सम्पूर्णलाई बढी मात्रामा जोड दिएको अवस्था छ।
विधा व्यवस्थापन कसरी गरिरहनु भएको छ?
एकदमै विधा व्यवस्थापनलाई हेर्ने भने हामीले एकाडेमिक क्यालेन्डर बनाउने टाइममै एउटा के हरेक विद्यालय सञ्चालकहरूले ध्यान पुर्याएका हुन्छन् भने तपाईँको नेपालीहरूका महान चाडहरू कुन कुन चाडहरू कहिले मनाइन्छन्, कहाँ मनाइन्छन् वा कति दिनसम्म मनाइन्छ एउटा चाडपर्व भनेर त्यतिखेर हेरिएको अवस्था हुन्छ। त्यसलाई हेर्न हामीले पनि दसैँ र तिहारलाई एकमुष्ट रूपमा तपाईँको त्यो 22 देखि 25 दिन बिचको ग्यापलाई एउटा फेस्टिभल होलिडेका रूपमा दिएर हामीले केही होलिडेहरू चाहिँ मिनिमाइज गर्ने कि जस्तै समर भ्याकेसन भयो, विन्टर भ्याकेसन भयो, त्यो मिनिमाइज गर्ने कि भनेर हामीले त्यो प्लानिङ गरेका थियौँ र त्यस प्लानिङ अनुसार नै अगाडि बढिरहेको अवस्था छ। र अहिलेको दसैँको जुन हामीले सेकेन्ड टर्म पनि हामीले सकाएका छौँ 5 गतेदेखि, त सकेपछि हामीलाई पनि त्यही तपाईँको अवस्था घटित भएको अवस्था।
अब यो विधा व्यवस्थापनको कुराहरू जोडिरहँदाखेरि सर, अब यो विधा पनि विद्यार्थीहरूको हकमा अलिकति लामो पनि छ, दशैं तिहार छठ, यो कुरालाई केन्द्रित गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई यो समयलाई उपयोगी बनाउनलाई चाहिँ के के कुरालाई केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ सर?
एकदमै यो लामो भ्याकेसन, यो लङ भ्याकेसन र सर्ट भ्याकेसन मात्रको व्यवस्थापनमा मात्रै विद्यालयले चासो दिनुपर्छ जस्तो मलाई लाग्दैन। मेरो त अझै म के भन्छु भने जस्तै अधिकांश विद्यालय सञ्चालक वा प्रिन्सिपलले मात्र होइन, एकाडेमिक त्यो पर्सनालिटिजले भन्ने गरेको कुरा र जोड दिएको कुरा के हुन्छ भने विद्यालयको त्यो टाइममा मात्रै वा घरमा बस्दा मात्रै विद्यालयले त्यो विद्यार्थीहरूको लागि चासो दिनुपर्छ भन्ने कुरा हुँदैन। उनीहरूको ओभरअल डेभलपमेन्ट, अलराउन्ड डेभलपमेन्ट वा क्यारेक्टर डेभलपमेन्ट वा पर्सनालिटी डेभलपमेन्टलाई कुन एङ्गलबाट कहिले कतिखेर विकास गर्ने भन्ने कुराको चाहिँ सम्पूर्ण कुराको प्लानिङ चाहिँ विद्यालयमा हुनुपर्छ। विद्यालय सञ्चालक वा व्यवस्थापक आशीर्वाद थाप्ने, आफूले पनि सम्मान गर्ने, रेस्पेक्ट गर्ने, तिहारको दिनमा मात्र होइन, 365 दिन नै दिदीबहिनीहरूलाई, आफ्ना दिदीबहिनीहरूलाई चाहिँ सम्मान गर्ने दिनहरू हुन्। तर स्पेसल दिन यो धार्मिक, आर्थिक चाहिँ होइन, सांस्कृतिक गरिमा जोडिएको दिन भएको कारणले विभिन्न चाडपर्वहरू मानिने गरेको छ। त्यही सांस्कृतिक गरिमा अनुरूप चाहिँ एक दिन चाहिँ दिदीबहिनीको हातबाट टिकामाला थापेर चाहिँ आशीर्वाद, शुभाशिष थाप्ने मेरो पनि योजना रहेको छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
एकदमै मैले भन्नै पर्ने कुराहरू भन्नै पनि खोजिरहेको थिएँ अघि नै। हामी नेपालीहरू चाहिँ नेपालको छुट्टै पहिचान छ। हाम्रो परिचय भनेको यहाँको बहुधार्मिक एउटा परिचय हो। यहाँको परिचय भनेको हाम्रो बहुसांस्कृतिक परिचय हो र बहुसांस्कृतिक परिचयभित्रको हाम्रो जीवनशैली त्यस अनुसारै सांस्कृतिक कल्चरली डेभलप भएको छ। र हामीले म सम्पूर्ण श्रोताहरूमा र दर्शकहरूमा केमा आग्रह गर्न चाहन्छु भने हामी नेपालीहरू 3 करोड जति नेपालीहरू एक अर्काको तपाईँको सहयोग बिना कोही पनि तपाईँको सफल हुन सक्दैनौँ। एउटाको तपाईँको होस्टेमा अर्काको हैँसे मिसिनै पर्ने हुन्छ। यहाँ कुनै पनि चाडपर्वलाई कुनै जातिगत रूपमा ट्याग मिसाएर होइन, एकले अर्कालाई सम्मान, सहयोग र चाहिँ सहकार्य मार्फत नै यस्ता चाडपर्वलाई चाहिँ धुमधामका बिचमा सृजनशील तरिकाले चाडपर्व मनाइनुपर्छ भन्ने मेरो अनुरोध छ। र यहाँ जाति जाति रूपमा तपाईँको सेपरेट होइन, धर्म धर्म रूपमा चाहिँ तपाईँको सेपरेट होइन, यहाँ समग्र नेपालीहरू सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भने जस्तै तपाईँको एउटै सूत्रमा बाँधिनु पर्ने अवस्था छ। हामीमा दुई खाले हस्तक्षेप, विदेशी हस्तक्षेप पनि छ। एउटा सांस्कृतिक हस्तक्षेप दिन प्रतिदिन बढिरहेको अवस्था छ, अर्को एउटा राजनीतिक हस्तक्षेप पनि बढिरहेको अवस्था छ। यो दुई खाले हस्तक्षेपबाट बच्नको निम्ति हामी सम्पूर्ण नेपालीहरू एउटै सूत्रमा उभिनुपर्ने, एउटै मेन स्ट्रिममा उभिनुपर्ने बाध्यता छ। यदि हामी उभिन सकेनौँ, आज हामी पनि 125-26 जाति, 125-26 दिशातिर उभियौँ, 125-26 जातिका 122-23वटा भाषाहरू त्यसअनुसारै सेपरेट हुन थाल्यो भने हामी सम्पूर्णको लोपको विकल्प हुँदैन। लोप यस मानेमा हुन्छ कि हामी सम्पूर्णको अस्तित्व, एउटाको अस्तित्व अर्कोमा निहित हुँदैन। त्यतिखेर निहित नहुने बित्तिकै हाम्रो तपाईँको अस्तित्व धरापमा पर्छ। त्यो धरापमा परेको अस्तित्व जोगाउनको निम्ति हामी फेरि एक आपसकै तपाईँको सहयोगको अपेक्षा हुन्छ, आवश्यक हुन्छ। किनभने एउटा उखानै छ, नजिकको भूत र टाढाको देउता। हामी एक आपसमा मिलेर बनेको जुन एउटा ब्युटिनेस छ, समाजको, सोसाइटीको ब्युटिनेस, यो सोसाइटीलाई तपाईँको जगेर्ना गर्नको निम्ति हरेक विद्यालय सञ्चालकले पनि, शिक्षकले पनि, व्यवस्थापकले पनि विद्यार्थीहरूलाई यस किसिमको लेसन दिन आवश्यक छ र हामीले पनि त्यस अनुसारै गर्नुपर्ने आवश्यकता छ। र सम्पूर्ण नेपाली आमा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण शुभचिन्तक नेपाली जनहरूमा म बडा दशैं, यही 74को बडा दशैं, तपाईँको तिहार, छठ लगायतका 10वटा भन्दा धेरै नेपालीहरूका महान चाडहरूको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि, दीर्घायु, उत्तरोत्तर प्रगति र आत्मनिर्भर बन्ने अठोट र क्षमताको विकास होस् भन्ने म शुभकामना व्यक्त गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
एकदमै एकदमै धन्यवाद सर। केटिएम खबर.com समग्र नेपालीहरूका निम्ति सबैभन्दा लोकप्रिय र रोजाइको अनलाइन खबर बनेको छ र म केटिएम खबर.com परिवारलाई पनि यो विशेष चाडपर्वहरू, 10वटा भन्दा बढी चाडपर्व, दशैं तिहार लगायतका चाडपर्वहरूको उपलक्ष्यमा विशेष विशेष शुभकामना व्यक्त गर्दछु र यस तपाईँको यस्ता चाडपर्वहरूले केटिएम खबर.कमले समग्र नेपालीहरूको मन जित्न सफल होस्, म पुनः शुभकामना व्यक्त गर्दछु।
Thank you sir.
हस्, welcome.